दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक कानुन विज्ञ गणेश गिरीसँग संवाद गर्छौँ। जेनजी आन्दोलनपछि चाहिँ निर्माण भएको अन्तरिम सरकार अहिले दोधारमा देखिन्छ। जेनजीले जबरजस्त रूपमा चाहिँ नि तत्कालीन सरकारका प्रमुख लगायत गृहमन्त्रीलाई पक्राउ गर्नुपर्छ भने एक खालको दबावको चेपुमा एकातिर छ भने त्यसै गरी एमाले लगायतका नेताहरूको चाहिँ पछिल्लो संवाद, आफ्ना नेतालाई कसैले पक्रेर देखाउनुहोस् भन्ने सम्मका चाहिँ संवाद आउँदै गर्दाखेरि सरकार दोधारमा छ भन्ने आभास आम जनताले गरिरहेका छन्। त्यति मात्रै होइन, एमालेका नेताहरूले, एमालेका विद्यार्थी सङ्गठनहरूले जेनजी नेता सुदन गुरुङ लगायत काठमाडौँ महानगरपालिकाका बालेन शाह विरुद्ध जाहेरी बोकेर चाहिँ अब देशभरि नै जाहेरी बोकिरहेका छन्। अब यो अवस्थामा देश कता जान्छ त, कसरी यो सरकारले काम गर्छ त? किनकि शान्ति, सुरक्षा, आर्थिक विकास पाएन नेपाली जनताले भनेर यी कैयौँ घटनाक्रम भए फेरि पनि चाहिँ देशमा उथल पुथल भएको अवस्था छ अहिले। तर कैयौँ आशंका, कैयौँ चाहिँ भयावह अवस्था आउन सक्ने एक खालको चाहिँ नि बहस हुन थालेको छ। यति मात्रै होइन, अब निर्वाचन हुन्छ कि हुँदैन भन्ने पनि पार्टमा चाहिँ बहस भइरहेको छ। यसबाट देशले कसरी निकास पाउँछ त? र एमालेका नेताहरूको चाहिँ नि धम्की भनौँ, सरकारलाई चुनौती भनौँ, केपी शर्मा ओलीले चाहिँ नि पक्राउ गरेर देखाउनुहोस् भन्ने सम्मका संवाद, तत्कालीन गृहमन्त्रीलाई पक्राउ गर्ने हिम्मत छ यो सरकारलाई भन्ने चाहिँ चुनौती दिरहेको अवस्थामा जेनजीका नेताहरूले चाहिँ बोलिरहेका छन्, फेरि उहाँहरूलाई नै पक्राउ गर्नुपर्छ। यति मात्रै होइन, अख्तियार प्रमुखसम्म चाहिँ नि अब चाहिँ नि पुराना पार्टीले चाहिँ नियुक्त गरेका व्यक्तिहरू हुनु हुँदैन, उहाँहरूबाट चाहिँ नि न्याय पाएन देशले, राज्यले भनेर युवाहरू बोलिरहेका छन्। र वास्तवमा पनि यो देशमा भ्रष्टाचार व्यथिति पार्टीबाट भयो भन्ने आभास र यथार्थमा टेकेर चाहिँ अहिले यो घटनाक्रम भएका हुन्। अब यो सरकारले साँच्चीकै जेनजी पुस्ताहरूले भने जस्तै नेताहरूलाई पक्राउ गर्न सक्ने क्षमता यो सरकारसँग छ या छैन? अब कसरी यो सरकारले काम गर्ला त? अन्तिम सरकारले हुन पनि कैयौँ युवाहरू ज्यान गुमाएका छन्, त्यो ज्यानको चाहिँ नि बाजी यस अर्थमा लागेको देशमा सुशासन भएन, भ्रष्टाचार व्याप्त भयो। यो देशलाई भ्रष्टाचारबाट मुक्त बनाउनुपर्छ। नेताहरूको चाहिँ नि अराजकतालाई निस्तेज पार्नुको लागि यो अन्तरिम सरकार बनेको, ताकि चुनाव मात्रै सबै थोक होइन। अब यी पाटोमा चाहिँ यो सरकारले कसरी काम गर्ला त? र कैयौँ चुनौती, कैयौँ चाहिँ प्रश्नका बीच राजसंस्था पनि अछुतो देखिँदैन। राजसंस्थासँग जोडेर पनि कैयौँ नेताहरू चाहिँ नि निर्मल निवास पुगेको भन्ने पनि बहस छलफल आउन थालेका छन्। र कैयौँले त खुलेरै बोलिरहेका छन् कि अब चाहिँ नि नेताहरू फेल भइसके, पार्टीहरू फेल भए, अब राज संस्थालाई पनि साथमा लिएर अगाडि बढ्नुपर्छ, निकास खोज्नुपर्छ, पार्टीहरूले काम गर्न सकेन भन्ने सम्मका बहस चल्दै गर्दाखेरि अब देशमा चाहिँ त्यसो भए राज संस्थाको आवश्यकता हो, त्यो आवश्यकता भइसक्यो। आज हामी यसका कैयौँ पाटोमा चाहिँ प्रश्न उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अर्थात् राजनीति विश्लेषक कानुन विज्ञ गणेश गिरीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
अब संवाद जोडौँ।
हजुर
जुन खालको घटना परिघटना देशमा अहिले भइरहेको छ, यसमा तपाईँलाई हरेक घटना तपाईँले नजिकबाट हेर्नु भएको छ, व्याख्या विश्लेषण पनि गरिराख्नु भएको छ।
हजुर पक्कै।
र पछिल्लो समय जुन खालको चाहिँ एकाएक जेनजी पुस्ताबाट चाहिँ नि जेनजी नेताहरूबाट चाहिँ सरकारलाई तीव्र दबाब, गृहमन्त्री, प्रधानमन्त्री, मन्त्रीमण्डलमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ नि रमेश लेखकलाई तत्काल पक्राउ गरेर चाहिँ नि अनुसन्धान गर्नुपर्छ भन्ने एक खालको दबाब। अर्कोपट्टि एमाले नेताहरूले भनिसके हाम्रो नेतालाई कसैले पनि पक्राउ गर्न सक्दैन, पक्राउ गरेर देखाउनुहोस् भन्नेसम्मको धम्की। र एमाले नेताहरूले सुदन गुरुङ जेनजी नेता र बालेन शाहमाथि उजुरी बोक्दै हिँडिरहेको अवस्था, यो घटना परिघटनाले यो अन्तरिम सरकारले कसरी काम गर्न सक्ला?
यसो हो, म चाहिँ के भन्छु भने यो पक्राउ गरेर देखाऊ, ल पक्राउ गर्ने सामर्थ्य भए गर भन्ने जस्ता कुराहरू भने चाहिँ उहाँहरू हिजो सत्तामा हुनुहुन्थ्यो, त्यो सत्तामा रहेको धङधङ्गी मात्रै हो। राज्य संयन्त्रले कसरी राज्य सञ्चालन गर्नुपर्छ, त्यो मन्त्री परिषदले कसरी काम गर्नुपर्छ, प्रधानमन्त्रीले के कुरासम्मको निर्देशन दिन सक्छ भन्ने कुरा चाहिँ मन्त्री परिषद भनेको देशको कार्यकारिणी अधिकारसहित सम्पन्न निकाय हो। त्यसलाई कसैले च्यालेन्ज गर्दैमा, कसैले चुप लाएर बस्दैमा उसले आफ्नो फङ्सन रोक्दैन।
अब रह्यो कुरा हिजोको जुन जेनजीहरूले विद्रोह गरे, जेनजी समूहको माग त सुरुमा त सामान्य माग थियो, सामाजिक सञ्जाल खोलिदियो, भ्रष्टाचार निवारण गर, निर्मूल गर, भ्रष्टाचारमा सशक्त कारबाही गर। तर तत्कालीन सरकारले निरङ्कुश शैलीमा ती विद्यार्थी नाना बालाहरूमाथि अत्याधिक बल प्रयोग गरेर अन्धाधुन्दा गोली प्रहार गरेर 74-75 जनाको हत्या भइसकेपछि अघिल्लो दिन त 19 जनाको मात्रै कुरा आएको थियो, 19 देखि 21 जना, तर अहिले अन्ततोगत लगभग 75-76 जनाको हिसाब किताब पुग्यो। त्यत्रा मान्छेहरू देशभरि मारिए नि त, होइन? यो त नृशंस दमन गर्न खोजेको थियो तत्कालीन सरकारले। उहाँहरूको नृशंसता हो त्यो भने, त्यो क्रूरता हो। एउटा विद्यार्थीहरूमाथि त्यति धेरै गोली प्रहार गर्ने, त्यो गोली पनि कहाँ लागेको थियो? पेटमा, छातीमा, घाँटीमा, टाउकोमा, ताकी ताकी गोली हानिएको थियो नि। म त यहाँ कमान्ड कन्ट्रोल गर्नेहरूको पनि दोष देख्छु, किनभने कमान्ड कन्ट्रोल गर्ने भने प्रहरीमा त्यहाँ पनि त सम्बन्धित अधिकारीहरू, माथिल्लो तहका अधिकारीहरूले कमान्ड कन्ट्रोल गरेका हुन्छन्। सिडिओले आदेश दिने हो, सिडिओले ब्रिफिङ गर्ने हो, गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म हरेक घन्टा हरेक मिनट उसले चाहिँ भनिरहेको हुन्छ। हरेक 15-20 मिनटमा उसले चाहिँ यो हुँदैछ है भनेर सबै ब्रिफिङ गरिरहेको हुन्छ नि त सुरक्षा संयन्त्रले त। भन्दाखेरि हिजो त्यो स्थितिमा उहाँहरूले नृशंस दमन गरेपछि भोलिपल्टको आन्दोलन जुन 24 गते भयो त्यो आन्दोलन चाहिँ नियोजित आन्दोलन थिएन। जब नाना बालाहरूको रगत पर्याप्त मात्रामा बग्यो होइन, अनपेक्षित हिसाबले सबै नागरिकहरू घर घरमा आक्रोशित भए। तर त्यो आक्रोशित भिड एकैचोटि सडकमा आएको थियो, कसैको कुनै प्री प्लान थिएन। त्यो 23 गतेको दिनमा जेनजीले त भनिसकेको थियो यत्रो दमन भयो, हिंसा भयो, मान्छे मारियो, भोलिपल्ट हाम्रो प्रदर्शन छैन पनि भनिसकेको थियो, एकाध समूहहरूको विज्ञप्ति पनि आइसकेको थियो। तर हिजो रगत बगेको बिर्सिहाल्यो त जनताले, बिर्सेनन्। त्यसको आक्रोश नेपालभरि उठ्यो र त्यसको तत्कालको प्रतिक्रिया हो त्यो भोलिपल्टको चाहिँ विशाल आन्दोलन। मान्छेहरू घर घरबाट, टोल टोलबाट गए, कोही नेताको घरमा गए, कोही सडकमा आए, अनेक ठाउँ। त भन्दाखेरि हिजो त्यो भएको हो नि त। त्यो हत्या हिंसाको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? त्यो हत्या हिंसाको जिम्मेवारी कङ्ग्रेस र एमालेको पोल्टामा पर्छ कि पर्दैन? सवाल त त्यो हो नि। किनभने उहाँहरू त्यो दायित्वबाट, इतिहासले नियम र कानुनको कुरा छोडिदिनु, उहाँहरूलाई त्यो इतिहासले त्यो जिम्मेवारी र त्यो कर्तव्य वहन गर्नुपर्ने कुरा र त्यो दायित्व वहन गर्नुपर्ने कुरामा मुक्ति दिन्छ र इतिहासले उहाँहरूलाई के भन्छ? उहाँहरू त कालो इतिहास कोरेर जानुभएको छ। कुनै पनि आन्दोलनमा एक दिनमा यत्रो बर्बर हत्या हिंसा भएकै थिएन अहिलेसम्म नेपालको हिस्ट्रीमा। पहिलो हो यसरी उहाँहरूले हत्या हिंसा गरेको। भनेपछि नागरिकप्रतिको जवाबदेही सरकार भइदिया भए त्यो हिसाबले उहाँहरूले बर्बर आतङ्क सिर्जना गर्नुहुन्थ्यो, राज्य संयन्त्रको दुरुपयोग गरेर।
तपाईँले भनेको यसमा चाहिँ नि तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीहरू दोषी छन्,
सबै दोषी छन्। त्यसमा जो जो सत्ताधारी थिए ती सत्तामा रहेका मान्छेहरूले, त्यो मिनिस्टरले पनि सामाजिक सञ्जाल पनि एकैचोटि 16वटा सामाजिक सञ्जालहरू ब्यान गरेको छ नि, त्यसलाई पनि क्रमशः 4वटा 5वटा गर्दै आऊ भन्दै होइन। मैले भन्छु बेला बखतमा के भने
त्यसो जेनजीहरूको माग ठिकै हो त, पक्राउ गर्नुपर्छ भन्ने माग ठिक हो?
होइन, पक्राउ गर्नुपर्छ पर्दैन, उहाँहरूले नभने पनि पक्राउ गरेर अनुसन्धान गर्न सक्छ सरकारले, किनभने यत्रो हत्या हिंसा त भयो नि राज्य संयन्त्रबाट। म चाहिँ नेपाल प्रहरीलाई नेपाल प्रहरीको भूमिका निर्वाह गर्नुहोस् भन्छु क्या। तपाईँ प्रहरीहरूले कुनै दल विशेषको भएर नसोचिदिनुहोस्, तपाईँहरूले नेपाल प्रहरीको कानुन र नियमले तोकेको दायित्व निर्वाह गरिदिनुहोस् भन्छु म चाहिँ।
यो देशको नेपाल प्रहरीले चाहिँ नि केपी शर्मा ओली, शेरबहादुर देउवालाई पक्राउ गर्न सक्छ?
सक्छ सक्छ सक्छ, म त्यसलाई सक्दैन भन्दिनँ, किनभने मैले अघि यहाँलाई भने कार्यकारी अधिकार सम्पन्न सरकार हो, सरकार त सरकार हो नि।
प्रचण्डलाई सक्छ?
मैले भन्न खोजेँ सरकारविहीन अवस्था होइन नि अहिले मुलुकमा। सरकारै गठन गर्न नसकेको र भद्रगोल त्यही 23-24 गतेको आन्दोलन कन्टिन्यू भएर सरकारै बन्न नसके अब यता स्थिति के हुन्थ्यो भन्न सकिँदैन।
तपाईँ कानुनको विज्ञ हो, त्यसो भए तत्कालीन सरकारले गल्ती गरेकै हो, दमन गरेकै हो, बर्बरता गरेकै हो, उहाँहरूलाई पक्राउ गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ।
त्यसमा त दुई मतै छैन। ढिलो होला, राज्य संयन्त्रको आफ्नो प्रक्रियाहरू पुरै गर्दाखेरि अलिकति टाइम लाग्ला। दुईवटा वे छ। आजको भोलि पक्राउ गरिँदा चाहिँ उहाँहरूलाई सार्वजनिक अपराधको मुद्दा लाउनु पर्ला या अर्को खालको सामान्य मुद्दाहरू लाउनु पर्ने स्थिति होला। किन जाहेरी त किटानी जाहेरी गर्नु पर्यो नि, किटानी जाहेरी सहित पर्नु पर्यो। अब त्यहाँ के भने यो द्वन्द्वको समयमा अस्ति भएको त्यो जुन प्रदर्शनको समयमा भएको हत्या हिंसाको पुरै छानबिन सहित दोषी करार गर्न सक्ने गरी त्यो अख्तियारी सहित त छानबिन समिति गठन भयो होइन, उच्च स्तरीय छानबिन समिति गठन भयो पूर्व न्यायाधीश गौरीबहादुर कार्कीज्यूको अध्यक्षतामा।
त्यसलाई अधिकार किन किन त्यसको अहिले गृहमन्त्री, मलाई लाग्छ गृहमन्त्रीज्यूले किन त्यसको सम्भावित उहाँहरूको चाहिँ प्रतिवेदन पर्खौँ भन्नुभयो होला भने उहाँहरूको प्रतिवेदन आयो र उहाँहरूले दोषी करार गर्यो भने त उहाँहरू पूर्व सरकारमा बस्नेहरूलाई दुई चारवटै मुद्दा लाग्ने देख्छु म त। हिजो दुर्गा प्रसाईको आन्दोलनमा राज्य विप्लवदेखि लिएर सारा मुद्दा लगाउनु भएन उहाँले चैत्र 15 गतेको प्रदर्शनमा, अनि उहाँहरूलाई चाहिँ किन नलाग्नु पर्ने त्यो मुद्दा?
अब त्यसो भए तपाईँलाई यही नै प्रश्न पार्नु होला, जाँचबुझ समितिले पनि पञ्चायत जस्तो देखिन्छ अहिलेको अवस्थामा।
प्रश्न। हजुर हो,
केपी शर्मा ओलीको नाम सुन्ने बित्तिकै, रमेश लेखकको नाम चाहिँ बाहिर आउने बित्तिकै, जेनजीले चाहिँ उठाउने बित्तिकै तपाईँ प्रश्न पार्नु होला, नेपाल प्रहरीले पनि के भन्यो भने मन्त्रीमण्डलमा चाहिँ निर्णय गर्नुहोस्, प्रधानमन्त्रीको लिखित जवाब मन्त्रीमण्डलबाट आओस्, त्यसपछि हामी पक्राउ गर्छौँ भने प्रहरीले एउटा संवाद यो गर्यो, त्यसपछि त्यो संवाद जाँचबुझ आयोगलाई पनि पठाइदियो। फेरि जाँचबुझ आयोगले पनि के भन्यो भने यो हामीलाई कुरिराख्नु पर्दैन भने चाहिँ यो संवाद चल्दै गर्दाखेरि त यहाँ त सबैलाई डर भयो हो कि भन्ने कुरा त प्रश्नै देखिन्छ त हेर्दाखेरि त।
होइन यहाँ यसरी हेर्नुहोस्, अहिलेको अवस्थाको प्रहरी मनोबल गिरेको प्रहरी हो। मैले यसरी हेर्छु, मैले भन्न खोजेँ
या संविधानमा छैन भन्नु पऱ्यो तपाईँले, या त संविधानमा छैन भन्नु पऱ्यो, या त यो तिनटै निकायहरू डरे।
प्रहरीले अहिले दायित्व पन्छाएको मात्रै हो, उत्तरदायित्व पन्छाएको भन्छु म यसलाई चाहिँ, किनभने उहाँको मनोबल उठ्नु पर्यो नि त, सपोर्ट सबैतिरबाट मिल्नु पर्यो नि त प्रहरीले कारबाही चलाउन। हिजो भर्खर त्यत्रो मार खाएको छ प्रहरीले पनि, सारा हतियार सतियार छोडेर आफ्नो ब्यारेकै छोडेर भाग्नु परेको स्थिति थियो हिजो प्रदर्शनमा, होइन, हिंसात्मक प्रदर्शनहरू भए। उहाँहरूको मनोबल उठाउने काम त नागरिक समाजदेखि लिएर बौद्धिक वर्गदेखि लिएर सरकारदेखि लिएर सबैको, सबै स्टेक होल्डरहरूको हो। तर अहिले प्रहरीले जसरी प्रस्तुत भइरहेछ, उहाँहरूलाई त नियमित कानुनले नै यो यो काम कारबाही गरेकोमा यस्तो यस्तो उजुरी सुन्ने, यस्तो जाहेरी लिने भनेर दिएकै छ नि। जाहेरी सबैको लिनुहोस् न, जाहेरी दर्ता गर्ने कि नगर्ने पो तपाईँहरूले विचार गर्नुपर्ने कुरा
तपाईँ नै प्रश्न। त्यसो भए नेपाल प्रहरीले सुरुवातमा चाहिँ जारी लिनु मानेन नि, मान्यो त मानेन नि, स्वीकारे स्वीकारेन।
होइन। यो यही त म भन्दैछु, तपाईँहरू पहिला नेपाल प्रहरी हुनुहोस्, तपाईँहरू एमाले प्रहरी, काङ्ग्रेस प्रहरी, के अरे माओवादी प्रहरी, त्यसपछि तपाईँको चाहिँ राप्रपा प्रहरी, रासोपा प्रहरी नबन्नुहोस्, नेपाल प्रहरी बन्नुहोस्। म यो भन्छु, नेपाल प्रहरीलाई अहिले एक्जिस्टिङ कानुनले के दिएको छ भने जाहेरी लिएर आएपछि जाहेरीमा वस्तुनिष्ठ प्रमाणहरू छन् भने सबै कुरा बुझ्दाखेरि त्यहाँ अनुसन्धान गर्न पर्ने छ भने कुनै प्रधानमन्त्री र मन्त्री परिषदको आदेश चाहिँदैन उहाँहरूलाई त्यो छानबिन गर्नलाई।
ल त्यो पनि ठिकै छ मान्नु, ल ठिक छ, नेपाल प्रहरीले माग्यो, आदेशै माग्यो, ल यो सरकारले किन दिन सकेन त्यसो?
हजुर, होइन होइन, त्यसो होइन नि त। तपाईँले जुन कुरा नियमित कानुनले नै आदेश दिइरहेछ भने सरकारले मुखले बोल्नुपर्छ?
कानुन दिएको भए त नेपाल प्रहरीले किन माग्थ्यो होला त?
कानुनमा छ नि त, लिखित कानुन छ बाबा। तपाईँ हामीले पल्टाएर देखाइदिन सक्छौँ प्रहरीलाई यो यो छ, यो यो कुराहरू छ। हाम्रो मुलुकी के अरे मुलुकी फौजदारी अपराध संहिताले भन्दैन र, अपराध संहिताले यो यो कुराहरू गरेकोमा यो अपराध, यो यो कुरा। अहिले जस्तो दुर्गा प्रसाईको आन्दोलनमा राज्यद्रोह सम्बन्धी मुद्दा किन लगाएको त त्यसो भए? त्यो बेला नै मन्त्री परिषदको आदेश खोजा हो त। उहाँलाई चाहिँ खडग प्रसाद ओलीज्यूले तत्कालीन प्रधानमन्त्री आदेश दिएर लिखित आदेश पाएर प्रहरीले मुद्दा चला हो त त्यसो भए? होइन नि त। भने अहिले पनि राज्यद्रोहको मुद्दा लाग्न सक्ने हो कि बढी तपाईँको एक्सेसिभ पावर प्रयोग गरेकोमा, अनधिकृत पावर प्रयोग गरेकोमा मुद्दा लाग्नुपर्ने हो कि? यहाँ एउटै कुरा के छ भने प्रहरी त्यसबाट होइन प्रहरी त्यसबाट
त्यसो भए नेपाल प्रहरीले थोरै प्रश्न पार्नु ल, नेपाल प्रहरीले कसैलाई नसोधिकन पनि पक्राउ गर्न सक्छ यो खण्डमा प्रधानमन्त्रीहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई।
होइन, एउटा कुरा यहाँनिर भन्दैछु, प्रहरी किन यसबाट पछाडि हटेको स्थिति देखिँदैछ भने त्यो दमनकारी भूमिकामा त हिजो प्रहरीको पनि त रोल थियो नि त। त्यो कस्तो भने छानबिन गर्दै जाँदा त प्रहरीका अधिकारीहरू पनि पर्ने भए, त्यहाँ त समस्या त यहाँ पो छ त। हिजोको त्यो ठाडै त्यो भिडमा गोली हान्नु भनेर टाउकोमा ताकेर गोली हान्न आदेश दिने अधिकारी चाहिँ तानिँदैन छानबिनमा। जाहेरी परेपछि त गृहमन्त्रीलाई मात्रै जाहेरी पर्ला त। हिजो जो त्यो घटना घटाउन जो जो दोषी छन् सिडिओदेखि लिएर साराका विरुद्धमा जाहेरी पर्ला नि त भोलिका दिन। सिडिओ पनि त अधिकारी भए पनि त ऊ पनि त नागरिक हो, ऊ चाहिँ भोलि दोषी देख्यो भने त निलम्बन गरेर सिडिओ चाहिँ कारवाहीमा पर्दैन र? पर्छ नि त। यहाँ के हो भने प्रहरीले के गरेको भने अब यो सबै कुरो एकैचोटि खोलखाल गर्न थालेपछि त आफ्नो अधिकारीहरू पनि तानिने भए, लोहरो तान्दा पहरो गर्जिन्छ भने जस्तै त्यो त आउने भयो सोरिएर। त्यो भने सकेसम्म उत्तरदायित्व पन्छाएपछि त केही गर्नु परेन नि। त्यसो भएपछि टालटुल गर्दै छानबिन समितिको प्रतिवेदन नै कुर्न पाइयो।
त्यसो यसरी बुझौँ त, त्यसो भए कसरी बुझौँ भने तपाईँले भने अर्थमा संविधानले स्पष्ट चाहिँ नै अधिकार नेपाल प्रहरीलाई दिएको छ।
समस्या चाहिँ त्यहाँ हो क्या। हजुर पक्कै
हुन त हामीले पटक पटक यो प्रश्न उठाएका छौँ, त्यो अधिकार थियो र संविधान र गणतन्त्र लोकतन्त्रको जनताले अनुभूति गर्न पाएको भए त सम्भवतः हरेक नेतामाथि प्रश्न उठ्थ्यो र अनुसन्धान हुन्थ्यो र आज यो घटना पनि हुँदैन थियो होला सम्भवतः। देशमा सबैमाथि त्यो कानुन समान रूपमा लागू भइदिए जसरी संविधानमा लेखिया छ भनिन्छ र हामीले हेरेका पनि छौँ पढ्दाखेरि, व्यवहारमा त कहीँ पनि देखिँदैन हेर्दाखेरि। ल अहिले पनि मानौँ यो विगतलाई बिर्सेर नेपाल प्रहरीको त्यति बलियो छ कि पूर्व प्रधानमन्त्रीहरूलाई चाह्यो भने कानुनले स्पष्ट रूपमा चाहिँ नि चाहे केपी शर्मा ओली भनौँ चाहे देउबा भनौँ, गणतन्त्रका बलिया व्यक्तिहरूलाई पक्राउ गरेर चाहिँ अनुसन्धान गर्न सक्छ।
तपाईँ पहिला यो विशेषण हटाइदिनुहोस्, पूर्व प्रधानमन्त्री भने। पूर्व प्रधानमन्त्री हुन् कि पश्चिम प्रधानमन्त्री हुन्? प्रधानमन्त्रीको पदबाट खुस्केपछि उहाँ नागरिक हो, हामीले जान्ने चाहिँ सर्वप्रथम। म गृहमन्त्री पनि भन्दिनँ, पूर्व गृहमन्त्री नै भन्न चाहन्न, उहाँ रमेश लेखकजी भन्छु म।
ल तपाईँलाई सोधेँ त्यसो भए तपाईँ गणतन्त्रमा हुनुहुन्छ, म पनि गणतन्त्रमा छु, हामी गणतन्त्रमा छौँ।
हो हो
यही संवादमा तपाईँलाई पनि कैयौँ पटक हामीले प्रश्न उठाएका छौँ। गिरिबन्धुको पनि प्रश्न उठायौँ, ओम्नीकाण्डको पनि प्रश्न उठायौँ, सुनकाण्डका प्रश्न उठायौँ, भुटानी प्रकरणमा प्रश्न उठायौँ, सेरा दरबारको प्रश्न उठायौँ, उखु किसानका प्रश्न उठायौँ। ती प्रश्नमा उच्च पदस्थ व्यक्तिहरू नै छन्, फेरि उहाँहरूका नामै तोकेर उठाएका छौँ।
हजुर,
कहिले अनुसन्धान गर्यो नेपाल प्रहरीले? काहीँ देखियो?
होइन होइन, यहाँनिर तपाईँ भ्रमित हुनुभयो।
कसरी मान्ने त भन्नु?
मित्रलाई यहाँ मैले ध्यानाकर्षण गरौँ।
व्यवहारमा आउनु पऱ्यो नि त। लेख्न त के के लेखिया छ, व्यवहारमा खै त भन्नु पऱ्यो यार।
त्यही भएर सुन्नुहोस्, त्यहाँ दुईटा क्षेत्राधिकार छन्। नेपाल प्रहरीको क्षेत्राधिकार एकतिर छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार अर्को छ। त्यहाँ चाहिँ हामीले मिसाएर बुझ्नु हुँदैन। यो ज्यान सम्बन्धी अपराध सपराध यी अनेक खालका अपराधलाई नेपाल प्रहरीलाई जिम्मेवारी दिएको छ कानुनले, है।
तपाईँ मेरो अगाडि त ठिक छ, त्यो पनि मानौ। तपाईँ मेरो अगाडि चाहिँ नि कैयौँ चाहिँ नि रहस्यमय प्रकरणमा चाहिँ नि जोडेका व्यक्तिहरू यो देशमा मन्त्री भए, चाहे बादशाहको कुरा गरौँ, काङ्ग्रेस नेता चाहिँ नि लुम्बिनी प्रदेशमा मन्त्री भन्नु तपाईँलाई थाहा छ होला नि त।
होइन, मैले यहाँनिर तपाईँलाई प्रश्न पार्न खोजेको कुरा चाहिँ के भने, अहिले जिन्जीका मान्छेहरू सबै त्यो अख्तियारको प्रेम राई सहितको टिमको किन राजीनामा माग्न गयो होला? यहाँनिर प्रश्न पार्नु। ती सारा काण्डमा परेका मान्छेहरूलाई उहाँले सही तरिकाले छानबिन नगरेर मुलुकमा चरम रूपमा भ्रष्टाचार बढ्दै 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 गएर आज यत्रो विकृत स्वरूपमा गइसकेपछि अति भएर यो उहाँहरू सडकमा उत्रे होइन त।
नेपाल प्रहरीभित्र पनि त्यही होइन?
अब र आज किन प्रेम राई राजीनामा दिनुहोस् भनेर उहाँहरूले ज्ञापन पत्र हाल्न जानु
त्यसो भए त नेपाल प्रहरीभित्र पनि त्यही होइन त?
होइन? नेपाल यसो होइन, यसो भ्रष्टाचार सम्बन्धी विषय हेर्ने चाहिँ अख्तियार नै हो।
कुन पार्टीको व्यक्ति चाहिँ नि आइजिपी हुँदैछ भने त बहस त चलेकै हो नि विगतमा।
अरू सम्पूर्ण अन्य खालका अपराधका क्रियाकलापहरू हेर्ने र त्यसलाई अनुसन्धानको दायरामा ल्याउने चाहिँ नेपाल प्रहरी र सरकारी वकिल कार्यालय हो, होइन?
यही प्रहरी होइन त? यही प्रहरी थोरै यही प्रहरीको पनि कुरा गरौँ नि त।
हजुर
हिजो चाहिँ नि रवि लामिछानेलाई पनि यी चोखा व्यक्ति उनको काहीँ पनि उजुरी परिरहेको छ भने पनि यही प्रहरी हो, यो त सत्य नै हो नि।
हजुर हो, त्यो त उहाँको आइजिपीले नै भने हो,
तत्कालीन प्रधानमन्त्रीलाई चाहिँ केपी शर्मा ओलीमाथि प्रश्न उठायो दुर्गा प्रसादले भन्दाखेरि पक्राउ गरेर अनुसन्धान गरेर भन्ने पनि यही प्रहरी हो, केही पनि भेट्ने फेरि चाहिँ फर्काउने पनि यही प्रहरी हो। तर प्रश्न उठेका मान्छेमाथि चाहिँ अनुसन्धान गर्ने पनि यही प्रहरी हो होइन?
होइन? प्रश्न उठेका केही व्यक्तिहरूलाई त अनुसन्धानमा ल्यायो, नल्याएको भन्न मिलेन। अहिले प्रहरीको अनुसन्धानकै कारणले रवि लामिछानेजी भित्र परे होइन र? सक्दो रहेछ त।
दबाब भनौँ न, दबाब पनि मानौँ न, जनताको दबाब पनि थुप्रै थियो नि, हाम्रो पनि यसमा दबाब थियो।
मैले भन्न खोजेँ के प्रहरी यहाँ सुन्नु, के प्रहरी आइजिपी बहिर्गमन भएपछि केही दोषी छैन भनेर भन्ने प्रहरी आइजिपी संसदमा आएर बोल्ने बसन्त के समथिङ के कुँवरजी बाहिर जान साथ र नयाँ आइजिपी आउन साथै त
त्यो होइन, त्यो होइन, बसन्त कुँवरले नै उहाँलाई भित्र पनि लगेको हुन् र पछि उहाँले नै चाहिँ
होइन पहिला लगे, बिचमा उहाँले के भने उहाँको विरुद्ध केही प्रमाण फेला परेन भनेर संसदमा आएर भन्ने पनि उहाँ, अनि उहाँ हो त नि।
उहाँ नै हो पक्रा गर्ने, उहाँ नै हो पक्रा गर्ने पनि उहाँ नै, उहाँकै कार्यालयमा भएको हो।
त्यसपछि उहाँ बहिर्गमन भइसकेपछि उहाँको विषयमा नि प्रश्न उठ्यो।
त्यही त
अब नयाँ अर्को आइजिपी आएपछि के भयो? फेरि अनुसन्धान फेरि प्रारम्भ भयो, फेरि लगियो, फेरि सारा काम कारबाहीहरू भयो। अहिले रवि लामिछानेज्यू के अरू निकायको छानबिनले उहाँ भित्र पर्या हो र? प्रहरीकै छानबिनले पर्या त हो नि। प्रहरीले जे जे देखायो त्यसको आधारमा अदालतमा उपस्थित गरायो, अदालतले यस नो भन्न बाँकी नै छ, उहाँ दोषी हुन् र होइनन् भनेको छैन। अहिले अनुसन्धानको सिलसिलामा पूर्वपक्षको लागि उहाँलाई हिरासतमा सम्म राख्या हो, उहाँलाई दोषी भनेको त छैन नि अदालतले।
तपाईँ यो भन्नुहुन्छ त्यो त ठिक छ।
तर मैले यहाँनिर भन्नु हो, यसै गरी प्रहरी सक्ने, मैले त्यही भएर भन्छु नेपाल प्रहरी भइदिनुहोस् प्लिज, किनभने तपाईँहरूको मुभमेन्ट हामी धेरै पहिलादेखि हेरिरहेको छौँ। तपाईँहरू पदको लागि विभिन्न नेताहरूका दौडिने चाकडीको लागि, कुन दलको सरकार आउँछ भनेर दौडिने, कुन दलमा गएदेखि कुन नेताको समय फेरो समातेदेखि माथिल्लो पदमा पुग्छु भन्ने, कहिले मेरो अवधि थपिन्छ भनेर दौडा दौड गर्ने, कहिले 30 वर्षलाई 32 वर्ष बनाउनु पाइन्छ भनेर कुद्ने, कहिले 58लाई 60 बनाउनु पाइएला भनेर कुद्ने, यो काम नगर्नुहोस् तपाईँहरू, हामीले भन्दा चाहिँ। किनभने उहाँहरूले यही खालको प्रवृत्तिले गर्दाखेरि आज नेपाल प्रहरीमाथि प्रश्न चिन्ह उठेको अवस्था हो नि त। किनभने उहाँहरू अहिले भनिराख्नु भएको छ प्रहरीको हो। अहिले म के देख्छु भने उहाँहरूको मनोबल पक्कै कमजोर छ। किनभने प्रहरीलाई अहिले विभिन्न ठाउँबाट थ्रेटनहरू आउने अहिले आएछ नि कुरा, कति हतियार त आएकै छैन। गृह मन्त्रालयले हतियार फिर्ता त माग्यो, अब गृह मन्त्रालयले हतियार फिर्ता माग्यो, हतियार भएका मान्छेहरूले लगेर बुझाउन सकिरहेका छैनन् या बुझाएका छैनन्, कहाँ कहाँ छन् ती हतियारहरू।
त्यो डरमर्दो स्थिति हो नि।
नेपाल प्रहरीलाई सबैले साथ दिनुपर्छ। अहिलेको कठिन अवस्थामा सबैले साथ दिनुपर्छ, हौसला दिनुपर्छ।
मैले भन्नु खोजेँ प्रहरीलाई सबैले साथ दिनुपर्छ र प्रहरी लगायतको सरकारलाई धम्की दिन पनि मिल्दैन। तपाईँले भन्नुभयो महेश बस्नेतजीले धम्की दिनुभयो, उहाँलाई त्यो सरकारलाई धम्की दिने राइट छ र? सरकार त्यति कमजोर हो? महेश बस्नेतजीले ललकार्न सक्ने सरकार हो र यो? यो त हिजोको के हो।
तपाईँ सुन्नुभयो भने प्रेस मिट राखेरै पत्रकारहरूलाई बोलाएरै उहाँले के भन्नु, उहाँकै भाषा प्रयोग गरौँ, पूर्व मन्त्री पनि हुनुहुन्छ महेश बस्नेत, कसैको बाउको हिम्मत भए केपी शर्मा ओलीलाई चाहिँ पक्राउ गरेर देखाउनुहोस्।
हजुर हजुर हजुर,
फेरि जोडौँ, कसैको बाउको हिम्मत भयो भने केपी शर्मा ओलीलाई पक्राउ गरेर देखाउनुहोस् भने के हो त? यो सारा गणतन्त्रमाथिको चुनौती होइन।
उहाँले के विशेषण दिनुभयो म त्यता भन्दिनँ। यो सरकार सबै तहमा सबै तरिकाले हिजोका सरकारमा रहेर गलत गर्ने व्यक्तिहरू सबैलाई पक्राउ गर्न सक्षम छ र गृह प्रशासनले सक्छ। यसमा म कन्फिडेन्स छु कि हो।
थप प्रश्न पार्छु म, यो सरकार त्यसै बनेको पनि होइन, त्यो म प्रश्न पार्दिनुहोस् है।
अब रह्यो के, अब हजुरलाई भन्यो चरण चाहिँ कुन चरणमा पक्राउ गर्ने, के के प्रमाण त सङ्कलन गर्नु पर्यो नि। प्रमाणविहीन लगेर हतार हतार समातेर पक्राउ गरिहाल्ने अनि लगेर सार्वजनिक मुद्दा चलाउने हो र? त्यो भनेर त भोलि नै धरोट राखेर भोलि नै छुट्छ। त्यो हो नि कुरा त। यहाँ अनुसन्धान गर्ने अधिकारीहरूले चाहिँ हेरिरहेको छैन र? हेरिरहेको छ नि। खम्बीर प्रमाण जुटाएपछि चाहिँ मुद्दा चलाउन पनि सजिलो, भोलि उहाँहरूलाई जवाबदेही बनाउनु पनि सजिलो होला, सबै गर्न सजिलो। अहिले हतार हतारमा पक्राउ गर्यो, सार्वजनिक मुद्दा लगाएर उहाँहरूलाई थुन्ने हो र? होइन नि। अभद्र व्यवहारमा मुद्दा चलाउने हो र उहाँहरूलाई? सरकारले अभद्र व्यवहार गरे हो र मुद्दा चलाउनु तत्काल अहिले पक्राउ गर्ने भन्ने कुरा? उहाँहरूलाई त उहाँहरू सम्भावित दोषी हुन सक्ने के के प्रमाणहरू छन् त? त्यो प्रमाण सङ्कलन गर्ने र सरकारले भोलि प्रतिवेदन पनि आउला, त्यो आउने क्रम छ, आउँदै गर्दा
त्यसो यो सरकार महेश बस्नेतको सम्भालले डराउँदैन, पछ्याउँदैन।
डराउँदैन। त्यो चाहिँ महेश बस्नेत होइन, महेश बस्नेत भन्दा धेरै ठुला ठुला डनहरू रहेछन् भने त्योसँग पनि झुक्दैन यो सरकार। उहाँलाई त म डन भन्दिनँ, उहाँ एउटा कार्यकर्ता होला। मैले भन्न अन्तर्राष्ट्रिय गिरोहमा त ठुल्ठुला डनहरू हुन्छ नि, त्यो डनहरूसँग झुक्दैन क्या सरकार। त्यो त्यति कमजोर सरकार हो र? सरकार पनि कार्यकारिणी अधिकार सम्पन्न सरकार हो नि। सरकार भने जहिले पनि कार्यकारिणी अधिकार सम्पन्न सरकार हुन्छ क्या, जुनसुकै देशको सभरेन्टी अनुसार इस्ट्याब्लिस हुने सरकार कार्यकारी सम्पन्न, जुनसुकै अधिकार छ नि उसँग, पक्राउ गर्ने पनि छ, सारा गर्ने अधिकार छ, मुद्दा चलाउने अधिकार छ, सारा छैन र? त्यो त के भने सरकारलाई कसले के गर्यो, कतिखेर के बोल्यो भन्ने कुरा तत्काल सरकारले प्रतिक्रिया चाहिँ जनाइ नहाल्ला, प्रतिक्रिया त नजनाउला, चुपचाप लाग्न सक्यो नि। तर उहाँले दिएको स्टेटमेन्टले भोलि सरकारले उहाँले सरकारको विरुद्धमा यसरी चाहिँ तपाईँको ठाडै च्यालेन्ज गरेर भने उहाँमाथि मुद्दा लाग्न सक्दैन र? उहाँमाथि नयाँ मुद्दा सिर्जना हुनसक्छ। म चाहिँ यो भन्छु, नियम कानुनको सम्मान पनि गर्नु
त्यो सम्भव छ त भन्नु खोजेँ तपाईँलाई, सम्भव छ त भन्न खोजेँ नि तपाईँलाई। जनताले त विश्वास गर्दैन नि अहिले।
हो। त्यही भएर के भने तपाईँ हेर्नुहोस् न, हिजो पञ्चायतकालमा पञ्चायतकालका दलहरू सबै प्रतिबन्धित भएर साह्रो बहुदल आइसकेपछि पञ्चायतका मान्छेहरू देखा परेका थिए बाहिर सडकमा आउनु उहाँहरूलाई त 1-1.5 वर्ष 2 वर्ष लागेको थियो। उहाँहरू 15 दिन भएको छैन एजेन्सीले आन्दोलन गरेर ठुल्ठुलो स्वर गरेर सडकमा आइसक्नुभयो। त्यो सडकमा आएर त हिजो आफ्नो सरकार हुँदाखेरि सचेत बनाउन सक्नु पर्दैन नि त महेशजीहरूले। ए जनताको यत्रो ठुलो आवाज छ, भ्रष्टाचारको कुरा उठ्या छन्, कुशासनको कुरा उठ्या छन्, कमिसन तन्त्रको कुरा उठ्या छन्, खबरदारी गर्ने उहाँको आफ्नो पार्टीका सरकार भएको बेला उहाँहरूको चाहिँ दायित्व थिएन। त्यो गर्नुभयो त महेशजीले कहिले आफ्नो सरकारलाई खबरदारी गर्नुभयो? हामीले सुन्यौँ? कुनै मितिमा सुनिएन। आफ्नो दलको सरकारलाई खबरदारी गर्ने त आफ्नै दलको भातृ सङ्गठनहरूले हो। अझ म त त्यसो भन्छु, भातृ सङ्गठनहरूले बेलैमा ए ल है हामीले समाजमा यस्तो यस्तो यो सरकारको विरुद्ध चाहिँ असन्तुष्टिका स्वरहरू सुनेका छौँ, अलिकति अलिकति हामीले शासन व्यवस्था सुधारौँ, सुशासनमा लैजाउँ, ल है हजुर यस्तो छ भनेर आफ्नो नेता कहाँ भेट्न जान पनि सजिलो थियो होला उहाँहरूलाई। त्यो राज्यप्रतिको दायित्व चाहिँ उहाँले कहिले निर्वाह गर्नुभयो? त्यो त देखिँदैन। अनि अहिले आएपछि समस्या सबैतिर बोल्छ्यो। अब अहिले आएर जेन्जी सेन्जीले प्रदर्शन गर्यो, उहाँहरूको प्रदर्शनबाट अर्को रिजल्ट आयो, नसोचेको रिजल्ट उहाँहरूको हातमा पऱ्यो, अनि अहिले आएर ललकारेर भएर नियम र कानुन मान्छु भन्नुपर्छ महेश बस्नेतजीले पनि। महेश बस्नेत हुनुहोस् कि जुनसुकै बस्नेत हुनुहोस्, नेपालको नागरिक हो भने नेपालको कानुन मान्छु, नेपालको कानुनले निर्दिष्ट गरेका कुराहरू हामी पालन गर्छौँ र रुल अफ ल अनुसार चल्न हामी तयार छौँ भन्नुपर्छ।
अब एमालेहरूको पनि कुरा सुन्नु न, उहाँहरूको पनि त कुरा सुन्नु, उहाँहरूले पनि के गरिराख्नु भएको छ भने जति विध्वंस गर्यो, जति सार्वजनिक संस्थाहरू देशका प्रमुख निकायहरूमा माथि आगजनी गर्ने, भिड भड्काउने, घुसपैठ गर्ने काम चाहिँ नि बालेन शाह र अहिलेका जेन्जी नेता स्थापित भएका सुदन गुरुङको काम हो भनेर चाहिँ नि उहाँहरू विरुद्ध मुद्दा जाहेरी दर्ता गरिराख्नु भएको छ उहाँहरूले।
ठिक छ हजुर।
यसलाई कसरी हेर्ने?
जाहेरी त जुन पनि आउन सक्यो भने बालेन शाहको विरुद्ध पनि जाहेरी आउन सक्छ, अर्को बहादुरको विषयमा पनि आउन सक्छ। जाहेरी आउँदाखेरि चाहिँ कति सप्रमाण आउँछन् भन्ने कुरा अर्थ राख्छ होइन, त्यो पनि प्रहरीले हेर्न पर्यो।
अनि तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न? यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
म चाहिँ के देख्छु, म देख्छु चाहिँ के भने बालेन शाहजीले औपचारिक रूपमा हेरेको ल उहाँहरूको नि कुरा सुनाउन, उहाँको प्रदर्शनलाई हामी समर्थन गर्छौँ भनेसम्म सुनिन्छ। अघिल्लो दिन 23 गतेको प्रदर्शनलाई चाहिँ 23 गतेको प्रदर्शनलाई त पानी नै बाँडेको नगरपालिकाले भन्ने पनि सुनिन्छ होइन। त्यो त ठुलो कुरा भएन प्रदर्शनमा, त्यो त योभन्दा अगाडिको प्रदर्शनहरूमा नि सार्वजनिक शौचालय त माइतीघर मण्डलामा ल्याइदिने गरेकै हो त नगरपालिकाले होइन। पानी बाँडेन होला, सार्वजनिक शौचालय आवश्यक प्रबन्ध, अनि बेलुका भएपछि नोटिस होइन, फोहोरहरू छोड्यो भने जरिवाना गर्ने, यो सबै गरेकै थियो त। त मैले भन्न खोजेँ
गणतन्त्रले आन्दोलन गर्ने अधिकार दिएको छ।
23 गते चाहिँ उहाँले त्यो आन्दोलनलाई, त्यो 23 गतेको प्रदर्शनलाई चाहिँ कहीँ न कहीँ सपोर्ट गरेको देखिन्छ। 24 गतेको आन्दोलन चाहिँ न जेनजीले आह्वान गरे आन्दोलन हो, न कसैले आह्वान गरेको, सार्वजनिक
त्यसलाई यसरी बुझ्नु, त्यसो रक्तपालले सृजित भएको आन्दोलन हो।
हो यो भोलिपल्ट 24 गतेको आन्दोलन र यो विध्वंस सिर्जना हुन चाहिँ सबैभन्दा ठुलो हात नेपाल सरकारको छ।
19 गते जुन 19 जुन व्यक्तिहरूको 19 गते 19 व्यक्ति जुन 23 गते मृत्युवरण भयो उहाँहरूको, त्यसपछि सृजित भएको घटना भनौँ, त्यसपछि 24 गते
19 होइन 24 गते, यो 19 होइन 21 पुगेछ त्यो दिन होइन। 21 जनाको मृत्यु भँदाखेरि त्यो हातको अजुलीमा रगत बोकेर विद्यार्थीहरू यसरी हिँडेको, तर त्यो पुलिसको ब्यारिकेड केमा चाहिँ मान्छे झुन्डेर रगत बगेको त्यो दृश्यहरू हामी बिर्सिन सक्छौँ र? नाना बालाहरू म त देख्छु 25-26 वर्षका बच्चाहरू त्यो दिन त्यो 23 गतेको आन्दोलन, 23 गतेको आन्दोलनमा चाहिँ घुसपेट हामी देख्दैनौँ होइन।
त्यसपछि घुसपेट भएको होइन, त्यसपछि तपाईँको बुझाइ घुसपेट चाहिँ भएन। तत्कालीन प्रधानमन्त्री बोलेको संवाद होइन, केपी शर्मा ओलीको संवाद होइन यो।
हामी त अदालतको नजिकै थियौँ, जिल्ला अदालतको छेउछाउमा, हाम्रो अफिस पनि त्यहीँ, ल फर्म पनि त्यहीँ पर्ने भएको हुनाले हामीले हेर्दाखेरि त्यो 23 गतेमा कतैबाट घुसपेट भएको देखिँदैन। पहिलो रोमा तपाईँको विद्यार्थीहरू नै छन्, ए अनेक कहाँ कहाँबाट कुन कुन कलेजबाट विद्यार्थीहरू आएको हो, विद्यार्थी नै छन् टनाटन। तर अनि बेलुका जेनजीले के भन्यो भने 18-19 जना मान्छे त मरिसक्यो, ठुलो मान्छेको हिंसा भयो होइन, मान्छे विद्यार्थीहरू सयौँलाई गोली लाग्यो भन्ने कुरा आएपछि जेनजीले सायद त्यही दिन बेलुका हुनुपर्छ 9 बजे 8, 9, 10 बजेतिर कतातिर, भोलि हाम्रो कुनै किसिमको प्रदर्शन छैन, भोलि हामी प्रदर्शनमा जाँदैनौँ भनेर उहाँहरूको एउटा विज्ञप्ति आएको जस्तो लाग्छ। आइसकेपछि अब भोलिको आन्दोलन चाहिँ हुँदैन। सरकार पनि त्यही थियो, सरकारको मनस्थिति पनि सामान्य कर्फ्यू सर्फ्यू लगाउने, खास बल प्रयोग पनि नगर्ने, भोलि आन्दोलन हुन्छ भन्ने मनस्थितिमा सरकार पनि थिएन। तर मान्छेमा यस्तो आक्रोश भड्क्यो, त्यो आगो, त्यो जुन आगो जसरी तपाईँको जो रगत देखेपछि उम्ल्यो, त्यहाँ कुनै दल होइन नि, सबै नेपाली जनता सडकमा उत्रिएछ, कुनै दल विशेषको हो र? दलको झन्डा बोकेर कोही आएको देख्नुभयो र 24 गते? छैन नि। आउन चाहिँ सबै आएछन्, एमाले नि आएछ, माओवादी नि आएछ, काङ्ग्रेस नि आएछ, रासपा नि आएछ, राप्रपा नि आयो होला, जम्मै जो जो आउनुपर्ने जम्मै भए जति जनता ती पार्टी भनिएका नभनिएका जम्मै मान्छे नै आए हेर्नुहोस् आक्रोशले है। तर तोडफोडमा अहिले संलग्न यसो हेऱ्यो भने, विध्वंसमा संलग्नहरू यसो हेऱ्यो भने चाहिँ त्यो नाना बाला विद्यार्थी भाइ बहिनीहरूले तोडफोड गरेको साह्रो त्यस्तो देखिँदैन भोलिपल्ट पनि।
त्यही भएर तपाईँलाई सोध्दैछु, अहिलेको आशंका कहाँनिर हो भने यो सुदन गुरुङकै चाहिँ नि पहलमा, बालेन शाहकै पहलमा, त्योभन्दा बाहिर अर्को कुनै संस्था होला त्यो त्यसकै पहलमा भएको घटना हो भनेर चाहिँ नि एमाले लगायतका नेताहरू चाहिँ नि अगाडि बढिसके र अरूले पनि आशंका गरेको कुरा हो भन्न खोजेँ कि तपाईँले यसमा
अनि आशंका त गर्न पाइयो, भोलि त्यो छानबिन गर्दै जाँदा त्यो सारा भोलि 24 गतेको जुन चाहिँ त्यो भड्काउपूर्ण काम कारबाही गर्न आगाजानी गर्नलाई उहाँहरू प्रत्यक्ष संलग्न हुनुहुन्छ, कतै न कतैबाट निर्देशित गर्नुभएको छ, कुनै तौर तरिकाबाट होइन, कहीँबाट चाहिँ निर्देशित गर्नुभएको छ, कहीँ कमान्ड गर्नुभएको छ भने त त्यसको दायित्व उहाँहरूले नै बेहोर्ने हो।
सिंहदरबार जल्या छ, सर्वस्व जल्यो,
उहाँहरूको विरुद्ध चाहिँ जाहेरी नै पर्न हुँदैन, छानबिनै पर्न हुँदैन भनेर त म त भन्दिनँ। उहाँहरूलाई उप पनि यदि शङ्का छ भने जाहेरी पर्नु स्वाभाविक हो। मैले एमाले ल्यायो जाहेरी भन्नै पर्दैन, जोसुकैले ल्याएर हाल्नुहोस् न, जाहेरी त हाल्न पाइहाल्यो नि, जाहेरी हाल्न एमाले नै चाहिन्छ र पाइयो हो।
प्रश्न उठ्यो भने हाल्न पाइयो, अनुसन्धान गर्नु पनि पाइयो।
तर रह्यो प्रहरीले अनुसन्धान गर्ने काम प्रहरीको हो, के हो कि होइन कि के हो कि कसो हो भनेर। जाहेरी पनि अहिले नै दर्ता गर्नुपर्छ भन्ने छैन, जाहेरी आइसकेपछि त्यसलाई थातीमा राखेर 2-4 दिन त्यो हो कि होइन, त्यो इभेन्टमा संलग्न प्रमाणहरू जुट्छन् कि जुट्दैनन् भनेर प्रहरीले थाती राखेर प्रमाण पुगे दर्ता गर्छ जाहेरी। जनताको जाहेरी पनि हिजो त्यसै गरी लिने गरेको त हो नि, लानासाथ भरभरी कहाँ लिइहाल्थ्यो त प्रहरीले, लिँदैन थियो। ल राख्नुहोस्, भोलि पर्सि आउनुहोस् है, हामी यो इभेन्ट सिभेन्ट के हो कसो सबै बुझ्छौँ, बुझेपछि हो होइन के रहेछ, एउटा निर्केल एउटा वस्तुनिष्ठ प्रमाण जुट्छ जुट्दैन, त्यसको आधारमा तपाईँलाई जाहेरी दर्ता हुने र नहुने भन्छौँ है भन्थ्यो प्रहरीले। अनि यतापट्टि अब दर्तै गर्न मानेन भने त्यसको दर्ता गर्ने विकल्प सरकारी वकिल कार्यालय छ, सरकारी वकिल कार्यालयमा पनि जाहेरी दर्ता हुन्छ। सरकारी वकिल कार्यालयले पनि दर्ता गर्न मानेन भने सिडिओ कार्यालयमा दर्ता हुन्छ, सिडिओले नै मानेन भने हुलाकबाट दर्ता हुन्छ। छैन र कुनै एउटा ठाउँले अवरोध सिर्जना गर्ने अर्को ठाउँबाट तपाईँको जाहेरी दर्ता हुन सक्ने छैन र कानुनले।
अब अर्को पाटोमा, त्यसो भए अर्को पाटोमा
त्यसले गर्दा म यो कुरामा त जाहेरी चाहिँ सम्भावित व्यक्तिहरूको विषयमा आउन सक्छ,
यो स्वाभाविक पाटो हो, यसरी बुझौँ, स्वाभाविक पाटो।
हो यसरी।
अर्को पाटोमा प्रश्न गरेँ तपाईँलाई मैले।
हजुर, पक्का पक्का,
अब एकातिर जेनजीको चाहिँ नि दबाब र कैयौँ चाहिँ संवैधानिक निकायमाथिको चाहिँ नि उहाँहरूको नजर,
हजुर हजुर।
जसरी भए पनि कैयौँ नेतामाथि चाहिँ अनुसन्धान गर्नको लागि र जसमाथि प्रश्न उठेका छन् उहाँहरूलाई अनुसन्धान गर्नको लागि संवैधानिक निकायमा रहेका मान्छेहरूले चाहिँ सायद साथ दिँदैन होलान् भनेर परिवर्तन गर्नुपर्छ, एक खालको उहाँहरूको चाहिँ नि दबाब भनौँ। यतातिर चाहिँ नि एमाले नेता लगायत केही नेताहरूभित्रको संवाद, हामी अब सर्वोच्च जान्छौँ, यो सरकार अवदस्थ गर्नलाई हटाउनुको लागि अर्थात् सदन बिउत्याउनुको लागि चाहिँ हामी सर्वोच्च जान्छौँ भन्ने संवाद चलिराख्दाखेरि त्यो बाटो समाप्त भइसक्यो कि त्यो बाटो पनि फेरि चाहिँ अगाडि बढ्न सक्छ? कसरी बुझ्ने,
होइन, न्यायिक ढोका त जहिले खुला हुन्छ, हेर्नुहोस्, न्यायको ढोका त बन्द हुँदैन, त्यो जान सक्छ।
सम्भव छ कि छैन भन्नु खोजेँ?
कसैले रिट निवेदन लिएर अदालतमा जान सक्ने बाटो त जहिले पनि खुलै छ, होइन?
त्यसपछि सदन पुनर्जीवित हुन्छ अब,
हुन्छ भन्दिनँ म। अहिलेको सरकार भने डक्ट्रिन अफ नेसेसिटीका आधारमा आएको सरकार हो, त्यो हुन्छ नै म भन्दिनँ, त्यसको व्याख्या होला।
त्यसको आधार के त भन्नु? आधार त छैन नि, संविधानले यो बाटो दिया छ त, अहिलेको जुन अवधारणा त गरियो दिया छ त,
मैले भनौँ जस्तो म तपाईँलाई भनौँ, संविधानले दिएको छ त्यो बाटो चाहिँ के भने अहिलेकै संविधानलाई जीवित मान्यो भने यो त अब संविधानको कतियौँ कुराहरूले काम नगर्ने अवस्थामा पुगेको छ, होइन?
सङ्कटकालको बेलामा चाहिँ दिएको छ, एउटा शब्द त्यहाँ छ, त्यहाँ सङ्कटकाल यदि देशमा लागू भयो भने त्यो अवस्थामा मात्रै जुन अहिले प्रयोग गरिएको छ नि, अहिले त सङ्कट मात्रै काल त होइन, शब्दावली अलिक फरक छ नि त भन्नु खोज्या।
हो, तपाईँले यसरी हेर्नु होला, तपाईँले भनेको सङ्कटकालभन्दा पनि त्योभन्दा महासङ्कट हो हिजो। त्यो महासङ्कट मान्नुहोस्, सुन्नु न, त्यो घोषणा गर्न पर्थ्यो कसले?
घोषणा त भएको छैन नि, घोषणा त भएको छैन नि, घोषणा हुनु पऱ्यो नि त्यसको लागि त
घोषणा गर्न पर्ने बालवाला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो सम्पूर्ण इभेन्टको विश्लेषण गरेर सङ्कटकालमा जान सक्नु पर्थ्यो होला, राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्नु पर्थ्यो होला, होइन, आदेश जारी गर्नु पर्थ्यो।
राष्ट्रपतिले पनि भनेनन् नि।
त्यो हो। यहाँ सङ्कटकाल भने त बिस्तारै आउने हो क्या। ल यो आर्थिक सङ्कट एक्कासी आउँछ र आर्थिक सङ्कट आउँछ भने 3 महिना अगाडि थाहा हुन्छ। नेपालमा आर्थिक महासङ्कट आउँदैछ भन्ने कुरा 3 महिना 2 महिना अगाडि नै थाहा हुन्छ। अरू खालका सङ्कट पनि थाहा हुन्छ। चरम ठाउँ ठाउँमा विद्रोह निस्किन लाग्यो, प्रदेशहरूको ठाउँमा विभिन्न सशस्त्र प्रदर्शन हुन लाग्यो भने 2-4 दिन प्रदर्शन भएपछि आकलन गर्न सकिन्छ, त्यो मौका हुन्छ क्या सङ्कटकाल लगाउने बेलामा चाहिँ। अब यो महासङ्कट सबै देशै बालेर सिध्याउन लागिसक्यो, महासङ्कट हुने यो त। त्यस्तो महासङ्कटलाई कसरी रोक्ने? तपाईँ भन्नुहोस्। म त यहाँ अहिले के भन्छु भने नेपालका बौद्धिक जमात, कथित मानवाधिकार कर्मी, कथित नागरिक समाज, यी लगायत जो जो बौद्धिक वर्गका मान्छेहरू विभिन्न पार्टीमा लागेको कारणले गर्दा कोही पनि त्यो सङ्कट सम्हाल्न कोही पनि खबरदारी गरेर अगाडि आउनु सक्नु भएन नि। दुर्भाग्य हो नि त्यो त। यस्तो महासङ्कट परेको बेलामा त यस्ता बौद्धिक जमात अगाडि आएर हामी मुलुक सम्हाल्छौँ भन्न सक्नुपर्ने होइन। एउटा कुनै वर्ग देख्नुभयो, धार्मिक सम्प्रदायदेखि लिएर कोही शान्ति शान्ति भन्दै सडकमा ओर्ल्यो इमिडिएट एक्सनमा देख्नुभयो तपाईँले? देखिएन नि। म त के भन्छु भने उहाँहरू त अब अहिले विभिन्न नाम गरेर नागरिक समाज के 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 संविधान बचाऊ के के भनेर आउँदै हुनुहुन्छ। उहाँहरूले त म त के भन्छु भने उहाँहरूलाई लज्जाबोध भएन मुलुकप्रति मैले गर्नुपर्ने रेस्पोन्सिबिलिटी, हामी अगुवा नागरिक अगुवा हौँ भन्नेहरू चुक्यौँ, हामी मानवाधिकार कर्मी हौँ भन्नेहरू चुक्यौँ, हामी धार्मिक सम्प्रदाय हौँ भन्नेहरू चुक्यौँ। ओढ्ने बेलामा चाहिँ विभिन्न चाहिँ धार्मिक सम्प्रदायको खोलो ओढ्ने, अनि यस्तो सङ्कट पर्दा शान्ति शान्ति ओम शान्ति भन्दै अथवा के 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 भन्नुपर्छ भनेर सबै ल है हजुर शान्ति शान्ति भन्दै सडकमा निस्केर 2-3 बजे नै उहाँहरू नागरिक समाज पनि ओर्ल्या भए, पत्रकार महासङ्घ ओर्ल्या भए, तपाईँको त्यसपछि तपाईँको वकिलहरूको जमात ओर्ल्या भए, त्यसपछि तपाईँको चाहिँ धार्मिक समुदाय ओर्ल्या भए त ती लडाइँ अनेक किसिमले चाहिँ आवेशमा रहेका केटाहरूमा नि अलिकति सचेतता आउँथ्यो होला, ए हुँदैन हुँदैन भनिन्थ्यो होला।
थप प्रश्न पार्नु होला है,
मैले भन्न खोजेको के भने सबै चुकेका छन्। म त प्रहरी प्रशासन मात्रै चुक्यो भन्दिनँ, यो देशमा नागरिक समाजदेखि लिएर सबै जुन जुन तह र तब्काका नागरिकहरू छन् सबै चुकेको छ अस्ति 24 गतेको घटनामा त।
थप प्रश्न पार्नु होला,
म यसरी हेर्छु।
फेरि प्रश्न पार्नु होला, म के सोधिहाल्छु यसैमा सोध्छु। तपाईँले संविधान त छ भन्नु, संविधानकै बुँदा प्रयोग गरेर भयो भन्नुभएको छ, त्यो मान्नु ठिकै छ। त्यो अवस्थामा कोही शक्तिशाली थियो भने नेपाली सेना बाहेक कोही पनि देखिन हेर्दाखेरि राष्ट्रपति पनि कता हुनुहुन्थ्यो भन्ने अतपत्तो नेपाली जनतालाई थाहा थिएन। नेपाली सेना पनि परमाधिपतिको आदेशमा गरेको होइन, नेपाली सेनाले आफ्नै हिसाबले बहस छलफल गर्यो, विभिन्न तह तबकासँग संवाद गर्यो। न राष्ट्रपतिसँग संवाद थियो त्यतिखेर, जेनजीसँग संवाद थियो, कैयौँ राजासँग जोडेका मान्छेसँग संवाद थियो र अरू सेनाले कसलाई आवश्यक छ भनेर संवाद चलायो। त्यसपछि सेनाले सम्बोधन गर्यो, त्यो पनि पृथ्वीनारायण शाहको तस्बिर मुनि त्यहाँ चाहिँ राष्ट्रपतिको फोटो पनि समेत देखिएन हेर्दाखेरि।
त्यसपछि सेनाले नै बाहिर ल्यायो राष्ट्रपतिलाई, यो घटना त भएको नि, ल पहल गर भनेर बाहिर ल्यायो। त्यसपछि संसदमा नचिन्ने व्यक्तिलाई एकाएक र अहिलेका प्रधानमन्त्री भनौँ पूर्व चाहिँ नि प्रधान न्यायाधीश उहाँले नै चाहिँ नि न्यायालयमा प्रधान न्यायाधीश भएको व्यक्तिलाई चाहिँ नि प्रधानमन्त्री बनाउनु हुँदैन भन्ने व्याख्या गरेको कुनै समय तपाईँलाई त अवगत छ होला, यो थाहा छ होला, उहाँले नै व्याख्या गरे हो नि त। उहाँ आफै बन्नुभयो र त्यसपछि उहाँले चाहिँ नि संसदलाई विघटन गर्नुभयो। भनेपछि संविधानलाई टेक्यो, संविधान छ भनेर चाहिँ नि तपाईँहरूले जबरजस्तीमा व्याख्या गर्दा त होला भने त होला, तर व्यवहार त कहाँनिर त्यो त्यसको प्रक्रिया विधि पद्धतिमा मैले धेरै कुरा तपाईँलाई जोडेँ। मैले राष्ट्रपतिको तस्बिर कहीँ पनि देखिँदैन, सेनाले पहल गर्छ, सेनाले पनि चाहिँ नि पृथ्वीनारायण शाह बाहेकको फोटो कहीँ देखिँदैन हेर्दाखेरि यसरी सम्बोधन गर्छ भने संविधान छ भनेर कसरी पत्याउनु त आम जनताले भन्नु खोजे?
हजुर हजुर, यसरी बुझ्नुपर्छ। संविधानलाई चाहिँ म चाहिँ शान्तिकालीन दस्तावेजको रूपमा हेर्छु है, होइन होइन सुन्नु, म के भन्छु भने संविधानले काम गर्ने, संविधानका धाराहरूले उपधाराहरूले काम गर्ने चाहिँ शान्तिकालीन र अरू सामान्य अवस्थामा हुन् है।
पुस्तक त होला नि, पुस्तक त होला नि, कि 47 पनि होला।
हामीले एउटै रूपमा एकै समयमा शान्तिकालीन अवस्थामा जस्तै गरी धेरै विद्वानहरूले अहिले व्याख्या गरिराखेका देख्छु होइन।
जेनजीले पनि के भनिदिएको छन्, कैयौँ जेनजी के भन्दैछन् भने हामीले त संविधान मानेकै हो नि, हामीले त संविधान अब जस्तो गरेर बनाएको सरकार त भनेकै छन् नि।
अब म त्यसमा भन्दैछु के भने संविधानका धेरै अंशहरू अहिले पनि मृत अवस्थामा देखिँदैछन्। कति अङ्गले काम गर्न नसक्ने स्थिति होला, त्यसलाई रिइस्ट्याब्लिस गर्ने रिस्टोर गर्ने पर्ने कुराहरू होला। त मैले के देख्छु भने संविधानमा के कुरा लेखेको छ भने संविधानको पालक र संरक्षक राष्ट्रपति हुने भनेर लेखेको छ।
कहाँनिर देखियो त नि त्यसो भए बताउनु न। त्यसो
हो, मैले यहाँनिर भने त्यो के जाति अस्ति सेनापतिज्यूले सम्बोधन गर्ने वक्तव्य कसबाट आउला भन्ठानेको थियौँ हामीले त। राष्ट्रपतिले राष्ट्रका नाममा सम्बोधन गर्लान् भन्ठानेको थियौँ।
हुनुपर्ने त्यो हो नि त।
हो, हिजो राजाको पालामा के हुन्थ्यो? यहीँनिर राजा राजतन्त्र किन चाहिए रहेछ, संवैधानिक राजा किन चाहिए रहेछ, गार्जियनसिपवाला राजा किन चाहिए रहेछ, सबै जनताको सर्वमान्य राजा किन चाहिए रहेछ भने यहाँनिर आएर खड्क्यो कि नेपाली जनतालाई। वो चाहिँ के भने हामीले चाहिँ सोचेका थियौँ राष्ट्रपतिज्यूले राष्ट्रको नाममा सम्बोधन गर्लान् भन्ने सोचेका थियौँ होइन।
अब के होला, कसरी जाला भन्ने त्यसको आदेश चाहिँ नि
कसरी जाला होइन, संरक्षक र पालक भनेको छ, उहाँबाटै अहम भूमिका निर्वाह हुने होला, सबै कुरा उहाँले नै भन्ने होला, सेनालाई आदेश पनि उहाँले दिने होला, अरू संयन्त्र पनि उहाँले नै सक्रिय गराउने होला, सभामुखदेखि लिएर अन्य विभिन्न खालका मान्छेहरूलाई ल्याएर राष्ट्रपति निवासमा सबैलाई सल्लाह गर्ने ओर्ने के गर्ने भनेर उहाँले भन्नु होला भनेर त राष्ट्रपतिज्यू आफै नै सेनाको आश्रय खोजेर कुद्नुभयो। यहाँ हेर्नुहोस्, मैले भने सेनापतिले त आफ्नो नैतिकता जोगायो, राष्ट्रपतिको सुरक्षा गर्यो नि, उहाँलाई आफैलाई विश्वास थिएन मेरो चाहिँ के होला भनेर राष्ट्रपति भवनै उहाँ तहस नहस भइसक्यो।
त्यसो उहाँ आफै भागेर जानुभयो शरणमा,
हो, भागेर जानु होइन, भाग्नुभयो भन्छु म त यसरी, किनभने उहाँले त्यो संविधान र कानुनले तोकेको कर्तव्य निर्वाह नै गर्नु भएन, त्यो निर्वाहको प्रयास पनि गर्नु।
उहाँले पहल गर्नु भएन,
उहाँ यदि नेपालको राष्ट्रपति यत्रो दनन बलेपछि सिंहदरबारदेखि लिएर अरू अदालत सदालत एकैचोटि सिंहदरबार दल्या त होइन, सिंहदरबार त 3 बजे कति कति बजेपछि जलेको छ देखिन्छ त्यो होइन।
सेनालाई आदेश दिनु पर्थ्यो जोगाउ भने
उहाँले त 1-2 बजेपछिको इभेन्ट हेर्न साथ सबैतिर सहरतिर ठाउँ ठाउँमा नेताहरूदेखि लिएर हरेकको आगो दन्दनी आगो बल्न साथ हिजो रुक्माङ्गद कटुवालाई आदेश दिने बेलामा तत्कालीन राष्ट्रपतिलाई कुनै आदेश चाहिएको थियो? उहाँको पद थमौती गर्ने बेला त स्वाट्ट दिए त प्रधान सेनापतिज्यू काम गर्दै गर्नुहोस् भनेर रामवरण यादवले पूर्व के अरे राष्ट्रपतिले अहिले पनि स्वाट्ट आदेश दिएर ल कमान्ड सम्हाल्नुहोस्, तपाईँहरूको जिम्मेवारी हो, राष्ट्र बचाउनुहोस् भनेर राष्ट्रपतिले त्यो पहल गरे त त्यो त देखिएन। कमान्ड कन्ट्रोल गर्ने भने त उहाँ त परम सेनाधिपति पनि हो नि, सेनाको पनि परमाधिपति हो नि त।
परमाधिपति,
भनेपछि उहाँको आदेश आइसकेपछि सेनाले पनि आफ्नो नैतिकता जोगाउन, सबै इज्जत साख जोगाउन पनि अगाडि आइहाल्थ्यो। त्यो सिंहदरबार जल्थ्यो र 3-4 लाइन सेना मात्रै उभिएर बन्दुकै नचलाएको भए पनि त्यहाँ चाहिँ सेना देख्न साथै त्यो भिडले पनि सेनालाई आक्रमण गरेर सिंहदरबार जलाउनु चाहिँ पुग्दैन थियो जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो सम्भवै छैन नि।
त्यो थियो सम्भावना, जलाउँदैन थियो। किनभने सुन्नुहोस् न, म त
भन्नु खोजे सेनालाई चाहिँ सेनाको चाहिँ नि बेरियरलाई काटेर चाहिँ नि आन्दोलनले तोड्न सक्दैन।
हो त्यो जाँदैन थिएँ क्या, किनभने सेनाको प्रयोग हामीले धेरै हेरेको छ नि। 46 सालमा हेरे होइन हामीले आन्दोलनमा, जब सेना राजाले मुभ गराए कहाँ आयो आन्दोलनकारी, गणेशमानज्यूहरूदेखि लिएर सबै हिरासतमा हुनुहुन्थ्यो। 24 गते प्रदर्शन भयो, 24 गते त त्यत्रो गोली लगाएर त्यत्रो मान्छे मरे होइन नि त। जब राति घोषणा भयो, राजाबाट घोषणा भएपछि त्यो कर्फ्यूको आदेश हटिसकेको कुरा जानकारी भएन, राजाबाट घोषणा भएको जानकारी नभएपछि त्यही दिन बढी मान्छे मरे हो नि त। किनभने सेना त कर्फ्यू लगाएर पछि राजा गोली लिएर बन्दुक चलाएर बस्यो भनेपछि मान्छे त त्यो दिन बढी मऱ्यो नि त।
त्यसो राष्ट्रपति नै संरक्षक बन्न सक्नु भएन उहाँले,
हो। उहाँले यो संविधानको संरक्षण पनि गर्न सक्नु भएन, संविधानले तोकेको कर्तव्य पनि पुरा गर्न सक्नु भएन।
आफै भाग्नुभयो।
किनभने उहाँ आफै सेनाको संरक्षण खोज्दै जानुभयो।
अब त्यसमा तपाईँले एउटा संवाद जोड्नुभयो, राज संस्थाको पनि कुरा जोड्नुभयो, तपाईँले राजाको पनि कुरा जोड्नुभयो।
मैले देख्दा चाहिँ
अहिले पछिल्लो समय एक खालको संवाद यो कति सत्य हो भोलि आउँदै गर्ला। निर्मल निवासमा चाहिँ नि नेताहरूको, ठुल्ठुलो नेताहरूको चाहिँ चहल पहल बढ्यो, संवाद बढिरहेको छ नि, यत्र तत्र संवाद बाहिर आइसकेको छ, यो लुकाएर लुकिनेवाला पनि छैन, केही अझै प्रश्न भएर आउला। तीव्र रूपमा चाहिँ नि अहिलेका चाहिँ नि प्रमुख दलहरू नै निर्मल निवास खासै पुग्दैन थिए, बडो ठुलो कटाक्ष गर्थे, धेरै बोलिस् भने 58 सालको घटना पनि अनुसन्धान गर्छौँ, अरू देशमा चाहिँ राजा लखटिएका छन्, काटिएका छन् भन्न भ्याउने नेताहरू फेरि निर्मल निवासतिर जान थाले भन्ने संवाद चलिरहेको छ। यो घटना परिघटना तपाईँले हेर्दाखेरि यो घटना परिघटना चाहिँ कसरी परिवर्तित भयो, त्यो सम्भावना आवश्यकता देखेर चाहिँ नेताहरू चाहिँ त्यहाँ पुगेका हुन सक्छन् या बाह्य शक्तिको दबाव हुनसक्छ। यो घटना परिघटना फेरि यो बाहिर स्पष्टमा चाहिँ आएको छैन, कैयौँ पाटोटा संवाद आइरहेका छन्, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
होइन, को कसरी को कतिखेर कहाँ पुग्छ त्यो त हामी भन्न सक्दैनौँ। तर एउटा कुरो चाहिँ के हो भने उहाँहरूले माने पनि नमाने पनि परिवर्तनकारी शक्ति भनेका विगतका ठुला पार्टीहरूले तिनवटा भनौँ न अहिले सोच्यो भने नेपाली काङ्ग्रेस, एमाले र तपाईँको माओवादी, उहाँहरूले माने नि नमाने नि संविधानमा राजालाई हटाएर ल्याए पनि अथवा पछि संविधान जारी भएपछि हटाए तापनि राजा चाहिँ एउटा शक्तिको रूपमा विगतदेखि नै यो देशमा मुलुकमा रहिरहेकै अवस्था हो। राजाप्रति सिम्पैथी राख्ने मान्छेहरू अहिले लाखौँमा छन्, अहिले पनि बढ्दै गएको छ, लाखौँमा छन्।
बढ्दै गएको छ, दिन प्रतिदिन बढिरहेको छ।
त्यो राज्य शक्तिलाई नेग्लेक्ट गर्दाखेरि योभन्दा अगाडि यो अहिले जेनजीको आन्दोलनभन्दा अगाडि कतिचोटि आन्दोलन भएन र आन्दोलन त हुँदै आएको छ नि, असन्तुष्टि जाहेर भएको छ उहाँहरूको काम कारबाहीप्रति भने राज्य शक्तिलाई उहाँहरूले राजालाई पनि नेग्लेक्ट गरेर जानुभयो। म चाहिँ अहिले पनि के भन्छु भने राजा पनि एउटा शक्ति हुन्, यी दलहरू पनि एउटा शक्ति हुन् र अहिले उदाउँदो जेनजी पुस्ता पनि एउटा शक्ति हो। अब उहाँहरूको बिचमा त्रिपक्षीय सम्झौता गरेर नवीन सम्झौताका आधारमा अघि बढ्नुपर्ने हुन्छ। किनभने उहाँहरू जेनजीले त अहिले के भन्यो, संविधान संशोधनको कुरा पनि उठाइरहेछ नि त, संविधान संशोधनको कुरा उठाइरहेछ। यतातिर प्रेम राईज्यूहरूको चाहिँ राजीनामाको कुरा लिएर गयो। तपाईँलाई एउटा भनौँ, प्रेम राईज्यूले राम्रोसँग अनुसन्धान गरिदिनु भएको थियो भने समस्या धेरै विकराल भएर जाँदैन थियो कि बेला बेलामा। त्यहाँ के भइदियो भने माधव नेपालको इस्यु आएपछि चाहिँ उहाँ हत्तर पत्तर तातेर पतञ्जलीमा अनुसन्धान गरेर मुद्दा दायर गर्न जानुभयो होइन।
थप प्रश्न पार्नु होला, यो आम जनताको लागि चासोको विषय पनि हुन्छ, फेरि प्रश्न पारिदिनु होला, म यही जोड्छु तपाईँलाई,
अरू विषयमा चाहिँ यत्तिकै सरोकार देखाएर उहाँले भटाभट अनुसन्धानमा लगाए भए यस्तो समस्या हुन्थ्यो त।
फेरि प्रश्न पारिदिनु नि यसैमा, म तपाईँलाई यसैमा जोड्छु।
आज ऊ सिँगै आयुक्तहरूको राजीनामा मागिरहनु भएको छ, एकातिर त्यो समस्या छ। अब राजाको पालामा के थियो भने हेड अफ the state बोल्थ्यो समस्या पर्दा, सेना बोल्दैन थियो। कहिले तपाईँले सेनापतिको वक्तव्य सुन्नुभयो राजाको पालामा? परमाधिपति त राजा थिए नि त। राजा भएपछि राज्यमा सङ्कट आयो या जेसुकै आयो भने राजाले हेड अफ the state भएर आफ्नो जिम्मेवारी सम्हाल्थे पनि र तदनुसार आदेश पनि हुन्थ्यो, कार्यकारी आदेश पनि राजाका तर्फबाट आउँथ्यो, राजाको हुकुमको तामेली पनि हुन्थ्यो र राजाले साँच्चीकै सङ्कट पर्दाखेरि राष्ट्र प्रमुखको हैसियतले त्यो राष्ट्र प्रमुखको जिम्मेवारी फुलफिल गरेर देखिन्थ्यो। तर अहिलेका राष्ट्रपतिले त्यो जिम्मेवारी पटक्कै फुलफिल गरेर देखिँदैन। जब सेनापतिको वक्तव्य आएर अलिकति शान्तितर्फ गएपछि बल्ल त्यो पनि कहाँ वार्ता पनि सेनापतिका हुन थाल्यो।
राहत मिल्यो उहाँहरूलाई।
त्यो दल दलको यो विभिन्न आयो नि, जस्तो दुर्गा प्रसाई के के जङ्गी अड्डा होइन, सबैलाई बोलाउँदै सेनापतिले पो वार्ता गर्न थालेको छ।
जङ्गिया धेरै लामो समय बहस भयो,
हामी चाहिँ आश्चर्य मानेर हेर्दै थियौँ कि फेरि हामी चाहिँ अचम्म लागिरहेको थियो, ए बा यो काम त राष्ट्रपतिले गर्नु पर्थ्यो, विश्वास जहाँ छ त्यहाँ, किन अन्तिम निकाय त त्यही थियो। राष्ट्रपति चाहिँ कथा छन् जस्तो भयो, सेनापति कहाँ सेनापति कहाँ बोलाउँदै व्यक्ति पिछेको होइन, ऊ रवि लामिछाने जाने पनि जानुभयो क्यारे होइन, दुर्गा प्रसाई गए, सारा गए। हामी चाहिँ रमिता मानेर हेर्दै थियौँ कि त्यो के हुँदैछ यो मुलुकमा भन्दै थियौँ। किनभने ती आधिकारिक निकायहरू थिए त ती।
फेरि प्रश्न पार्नु म तपाईँलाई उतै जोड्छु,
म त्यहाँनिर फेरि अझै भन्दैछु, त्यो दिन नेपालमा संविधान कुन दिनबाट सकियो भनेर भन्नुहुन्छ भने जुन दिनबाट सेनापतिको वक्तव्य आयो त्यही दिनबाट सकियो संविधान, वास्तवमा मृत संविधान।
म निर्मल निवासतिर फेरि प्रश्न सोध्छु तपाईँलाई।
अब यसैमा थपेँ, सेनापतिले राष्ट्रको नाममा सम्बोधन गर्ने व्यवस्था कहाँ छ संविधानमा? सेनापतिले कर्फ्यू, सेनापतिको आदेशमा के अरे कर्फ्यू आदेश जारी गर्ने कुन कानुनले उहाँलाई त्यो अधिकार दियो?
कर्फ्यू
सैनिक कानुनमा त्यो छ?
तपाईँलाई यही त सोधिरहेको मैले अघि,
म भन्दैछु नि, सिडिओलाई अधिकार छ। सिडिओ त ल एकजना सिडिओ त प्रदर्शनकारीले के के गरे भन्ने, सहायक सिडिओ थिएन यो देशमा? गृह मन्त्रालयमा अरू सहसचिव अरू सचिवहरू थिएन यो देशमा? र सेनाको आदेश आयो नि, सेनाले जारी गरेको छ त्यो के अरे कर्फ्यू आदेश।
हामी त हेरिरहेछौँ, त्यो अर्को रमिता हेर्दैछौँ क्या हामी। अनि मैले फेसबुकमा पनि स्ट्याटस लेखेँ अन्तरिम नागरिक सरकार, किनभने हामीलाई के लाग्यो भने कतै सेनाले त यो राज्य सत्ता लिँदैछ, किनभने हामी त फेरि अर्को निरङ्कुशतातिर पो जाँदैछौँ कि भने डर हामी जस्ता मान्छेलाई थियो। र हामीले के भन्यौँ भने सेनाको शासन त हामीलाई कुनै हालतमा मान्ने छैन, त्यो मानेमा हामी नागरिकहरूलाई चाहिँ मान्ने छैन। र मौलिक हकहरू भोलि निलम्बित अवस्था भयो भने त्यो बेलामा सबै कुरो गयो, नागरिकको चाहिँ केही पनि बाँकी रहँदैन। त्यसमा हामी चाहिँ सतर्क थियौँ र मैले के लेखेँ भने अन्तरिम नागरिक सरकारलाई तत्काल सत्ता हस्तान्तरण हुनुपर्छ, जोसुकै आओस्।
ठिकै छ। अबको संवाद
अब यो अन्तरिम नागरिक सरकार अहिले सुशीला कार्कीज्यूको अध्यक्षतामा जुन बन्यो, यो भने त डक्ट्रिन अफ नेसेसिटी, संविधानको धारा 61 र 66 को पुनर् गरेर गराएको।
म तपाईँलाई सोध्दैछु। अब चाहिँ नि निर्मल निवासको कुरा सोध्छु, तपाईँ निर्मल निवासको कुरा सोध्छु।
हजुर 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 हजुर
नेताहरूले देखिन सक्ने,
हजुर।
पूर्व राजाले काहीँ बोलिहाले पनि चाहिँ त्यसलाई चाहिँ नि प्रतिवाद गरिहाल्ने, कटाक्ष गरिहाल्ने, अरू देशमा राजाहरू काटिएका छन् है विचार गर्नु चाहिँ धम्की दिने लगायतका अन्य चाहिँ संवाद गरिहाल्ने नेताहरू एकाएक निर्मल निवासतिर चाहिँ ढल्किरहेका छन्, पुगिरहेका छन्। संवाद यो हुँदै गर्दाखेरि यसलाई कसरी मान्न सकिन्छ भने कस्तो कस्तो दृष्टिकोणमा यसलाई व्याख्या गर्न सकिन्छ खास?
उहाँहरूले नि के एउटा बुझ्नुभयो भने ए राजा पनि केही शक्ति त हुन् है भन्ने चाहिँ मनस्थितिमा उहाँहरूको पनि पर्यो होइन।
कि आफ्नो बचाउनुको लागि हो कि?
होइन आफ्नो बचाउनु मात्र होइन, राजाको शक्ति हिजो जेनजी पनि पुगेको थियो नि त राजा कहाँ, त्यो आन्दोलन हुँदै गएर एउटा जेनजीको एउटा ग्रुप त राजा आइदियो भनेर पुग्यो होइन र। तर राजाले के बुद्धिमत्ता पुर्यायो भने यस्तो मौकामा यस्तो सङ्गीन अवस्थामा राजाले म आउँछु भने इच्छा गर्नु पनि मूर्खता हुन्थ्यो होला होइन। राजा भने त जनताको हृदयबाट आउने हो राजा, जनताको जन्म सङ्ग्रहबाट आउने हो राजा, जनतालाई त जनताले राजालाई त जनताले इस्ट्याब्लिस गर्ने हो राजा। त्यो राजा चाहिँ 200 वर्ष 300 वर्ष जाला अर्को राजशाही आएपछि होइन। तर यस्तो अवस्थामा सैनिकको चाहिँ तपाईँको चाहिँ सेनाको माथि सेनाको आडमा आउने राजा अथवा कुनै शक्तिको आडमा आउने राजा भने त भोलि सबै राजनीतिक दल मिलेपछि के हुन्छ, फेरि अर्कोचोटि आन्दोलन गरेर फेरि राजा लखड्ने, त्यो स्थिति त आउनु भएन। त्यही भएर मैले अहिले के भने निर्मल निवासले नै बुद्धि पुर्यायो, किनभने अहिलेको यो सङ्गीन अवस्थामा राजा होइन जनताको इच्छा र चाहनाबाट, त्यो त ज्ञान सरकारको त्यो दिनको सम्बोधनमै सम्बन्ध त्यो दिन एक दुई त्यसको भोलि पर्सि पर्छ कहिले एउटा ओपिनियन आएको छ, त्यसमा पनि भनेकै छ। त भन्दाखेरि म चाहिँ के भन्छु भने राजा ल्याउने कि राष्ट्रपति ल्याउने, भोलि संविधानले अहिलेकै वर्तमान संविधानले नै जन्म सङ्ग्रहको कुरा गरेको छ होइन, नागरिकहरूले जनताले रोज्न पाउनु पर्यो। हिजो जबरजस्ती लादिएको संविधान भन्दैछु म आफै भन्छु यो संविधानलाई जबरजस्ती लादिएकै संविधान हो, केही व्यक्तिको इन्ट्रेस्टमा लादिएको संविधान हो यो। जस्तो त्यो जन्म सङ्ग्रह गरियो त राजा र राष्ट्रपतिको विषयमा पनि गरिएन, अनि सङ्घीयताको विषयमा पनि गरिएन, धर्मनिरपेक्ष र सापेक्षताको विषयमा पनि गरिएन। सङ्गीन मुद्दाहरू र महत्त्वपूर्ण मुद्दाहरूलाई थाँती राखेर जबरजस्ती रूपमा लादिएको संविधान होइन र यो। यही संविधान लागू हुँदा 72 सालमा आधा नेपाल ब्ल्याक आउट गरेको थियो, आधा नेपालमा बत्ती बलेको थियो। सबैलाई नेपालीलाई मान्ने हुने संविधान बनाइयो त। जन्म सङ्ग्रहबाट रोज्न दिए भए आज यो संविधान सबै नेपालीले मेरो संविधान बन्यो।
अब त्यसो प्रश्न पार्नु होला है, यो पार्टलाई त्यसपछि टुङ्ग्यौँ। यो जेनजी आन्दोलनपछि त्यो 2 दिनभित्रमा पनि कतै राजा आइहाल्छ कुनै खालको माहौल गर्मागर्मी बन्यो, आयो भन्ने खालका समाचार पनि बने।
हजुर हजुर,
अहिले पनि बिस्तारै यो संवादले बल पाउँदैछ। अन्तिम सरकार चलिरहेको भए पनि, मुद्दा अलि फरक भए पनि राष्ट्र संस्थाको विषयमा पनि बलियो बन्दै गइरहेको छ। त्यो सम्भावना तपाईँले देख्नुहुन्छ?
त्यो सम्भावना हुनसक्छ। त्यो चाहिँ कस्तो हो भने सबै अहिले भएका राजनीतिक दलले, मैले अघि भने न संवाद र सहमति सम्झौता भने नवीन सम्झौता गरेर जानुहोस् न, के फरक पर्यो? राजालाई नि एउटा शक्ति मान्नुहोस्, पार्टीहरू एउटा शक्ति हुँदै हो, बहुदलीय प्रतिस्पर्धा गर्न पाइहाल्छन् उनीहरूले पनि होइन। त्यसपछि तपाईँको कुन तरिकाले जाने, यो नयाँ नवीन पुस्ता आयो अब परिवर्तन हो, म भन्दैछु
होइन, प्रश्न पार्नु तपाईँले। गणतन्त्रका नेताहरू चाहिँ बिस्तारै कमजोर भएको अवस्था हेर्दाखेरि त कमजोरै भए हुन् नि। आज राजा लखेटिने भनौँ, पूर्व राजा लखेटिने कि भन्ने नेताहरू पनि लखेटिनु पऱ्यो नि त, अवस्था त त्यो आयो नि त हेर्दाखेरि त। अब बलिया छौँ भनेर चाहिँ भन्दाखेरि पनि त्यति नसुहाउला भने यो अवस्थामा तपाईँले व्याख्या गर्दाखेरि
यस के रहेछ भने नि जुनसुकै शासन व्यवस्था रहनु र नरहनु भने नागरिकहरूको सपोर्ट कति छ। सेना, मैले जहिले पनि भन्ने गर्छु के भने सेना र प्रहरीको जगमा कहिल्यै पनि सरकार उभिएको हुँदैन क्या, उभिएकै हुँदैन।
बलियो हुन सक्दैन। जनतामा चाहिँ जो निहित छ।
त्यो नागरिकको समर्थन र उच्च नैतिकतामा उभिया हुन्छ सरकार भने जहिले पनि। राज्य सत्तामा बसेकाहरूले नैतिकता गुमाएर चरम भ्रष्टाचार र व्यथितिमा मुलुकलाई लगेपछि यो दुर्गति भोग्नु पर्यो होइन उहाँहरूले।
अब अन्तिममा हामीसँग टाइम कम छ, त्यसो अन्तिमतिर प्रश्न पार्नु होला।
म त के भन्छु भने हजुर हजुर
अन्तिममा म सोधिहाल्छु, त्यसो भए यो सरकार अन्तिम सरकारले अन्तिम सरकारका दुईटा काम मुख्य गरी चाहिँ नि अहिलेको जेनजीले उठाएका विषय, निर्वाचन पनि कार्यकारीको निर्वाचन हुनुपर्छ, त्यो पद्धतिमा हामी जानुपर्छ, 21मा भए पनि भन्ने उहाँहरूको चाहिँ हो।
हजुर हजुर
घोषणा त भइसकेका छन्, पार्टीहरूसँग बिस्तारै हामी छलफल गर्छौँ भनेको छ सरकारले र निर्वाचन आयोगले त्यो भनेको छ। अर्को पाटो भनेको व्यथितिका चाङहरूलाई चाहिँ नि यो अन्तिम सरकारले केही हदसम्म भए पनि जनतालाई देखिने गरेर केही नेताहरूमाथि अनुसन्धान गरेर चाहिँ नि कानुनको दायरामा लान सक्ने भनेर चाहिँ नि बासा गरेको सरकार हो यो। यी सबै पाटोमा काम गरेर देशलाई निकास दिन सक्छ यो अन्तिम सरकारले? सम्भावना छ?
गर्छ गर्छ। यहाँ यसरी हेर्नु होला, अहिले म के देख्छु भने हिजो अकर्मण्यता भएको कारणले अख्तियार पङ्गु भयो, अख्तियार सही तरिका ट्र्याकमा नचलेका कारणले अहिले सबै गएर टिमको होइन टिमकै राजीनामा माग्या हो होइन।
पार्टीहरूको कारणले गर्दाखेरि भनौँ न त्यसलाई त।
अब सुशीला कार्कीज्यूको सरकारले के भने, सुशीला कार्कीज्यू त तत्कालीन न्यायाधीश, उहाँहरू हुने बेलामै केदार गिरीको अध्यक्षतामा बसेको बेन्चले शाही आयोगलाई खारेज गरे भनेर भ्रष्टाचार सम्बन्धी अहिले दुनियाँ आयोग अहिले सुशीला कार्कीको सरकारले नै बनाइसक्न सक्थ्यो, नसक्ने, तर हिजो आफू बसेर खारेज गरेको छ नि त। शाही आयोग त संविधानभन्दा बाहिरको थियो, त्यो खारेज गरे हो नि त। भनेपछि भोलि त्यस्तो खालको आयोग गर्दाखेरि दुइटै एउटै खालको काम गर्ने दुईटा निकाय हुँदा त अप्ठ्यारो पर्ला भनेर अब हुन त प्रेम राईज्यूले त्यो कुरा अनुभूति सरकारको गरिसक्नुभयो कि सरकारले राम्रो रिजल्ट दिनु भएन भनेर भन्नुभयो होला। अस्ति प्रतिवेदन सर्तिवेदन के बुझाउने बेलामा उहाँलाई चाहिँ के भन्नुभयो त भने अब हामी तत्परताका साथ काम गर्छौँ त भन्नुभयो क्यारे, तर उहाँले जनतालाई विश्वास दिलाउन सक्नु भएको छैन। अहिलेको आन्दोलनकारी जेनजी पुस्तादेखि लिएर अरू सबै चाहिँ के भने एग्रेसिभली मुलुकमा सुशासन आओस् भन्ने पक्षमा छ, त्यो ढिलो ढालो होइन। अब जहाँ जहाँ छटनी गर्ने हो, जस्तो परपजनी पनि हुनु पर्यो। गलत गरेको छ निजामती कर्मचारी भने निजामती कर्मचारीलाई छाट्नु पर्यो, प्रहरी कर्मचारीले बदमासी गरेको छ प्रहरीलाई हटाउनु पर्यो होइन। कहाँ कहाँ बदमासी भएको छ ती बदमासी गर्नेहरूले दोहोऱ्याएर ठाउँ पाउनु हुँदैन भने हो नि त जनताले अहिले।
हस् हस्, यहीँ टुङ्गे यो समय।
त्यसले गर्दा म चाहिँ सुशासनमा ल्याउने हो भने सरकारले द्रुत गतिमा काम गर्नुपर्छ। अहिले चाहिँ अलिक सुस्त गति हो भन्ने कुरा हामी जस्ता नागरिकहरूले अलिक महसुस गरिरहेको छौँ।
हस्, यो समय संवादको लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि वर्तमान सरकारलाई कैयौँ पाटोमा चाहिँ वर्तमान अवस्थामा उठेका प्रश्नहरूको पाटोमा चाहिँ त्यसको निकास के हुन सक्छ पाटोमा प्रश्न उठायौँ। राज्यले पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ पक्राउ गर्न सक्छ सक्दैन भन्ने पाटो लगायत देशको वर्तमान तरल राजनीति कसरी अगाडि बढाउने पाटोमा चाहिँ प्रश्न उठायौँ र वर्तमान अन्तरिम सरकारको काम पनि आजका तिथिले भने जस्तै जनताले अपेक्षा गरेका जेनजी आन्दोलनमा चाहिँ बनेको यो सरकारले भ्रष्टाचारका मुद्दाहरूलाई चाहिँ अनुसन्धान गरेर निर्गुलतामा पुर्याउनुपर्छ। त्यसगरी समय निर्वाचन गराएर देशलाई निकास दिनुपर्छ भने आजको कार्यक्रममा आउनु म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।